मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 र सो उपर प्राप्त संशोधनहरूमाथिको दफावार छलफलमा बोल्न चाहनुहुने अन्य मान्य सदस्यहरूले आ-आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई आधा घण्टाभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। र सर्वप्रथम मान्य श्री मधु शाही ठकुरी, समय 3 मिनेट, यसपछि मान्य श्री चुडामणि विक जङ्गली।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम म संविधान संशोधन प्रस्तावको पक्षमा आफ्नो समर्थन जनाउन चाहन्छु। नेपालको इतिहासमा पहिलो पटक नेपालका जनप्रतिनिधिहरूले संविधान सभाबाट संविधान बनायो र सबै नेपाली जनताले यो संविधानप्रति आफ्नो अपनत्व जनाउन् भन्दै यसमा नेपाली जनताको सर्वोच्चता कायम गर्यौँ र यो संविधान सबैको हो, चाहे ऊ हिमालका हुन्, पहाडका हुन् वा मधेसका हुन्। यो संविधान जारी गर्ने बखतमै यसमा केही कमी कमजोरीहरू छन्, यसलाई समय सापेक्ष संशोधनको माध्यमबाट सच्याउँदै लानुपर्छ भन्ने मान्यताका साथ यो संविधान जारी भयो। यो संविधान मानवद्वारा लिखित हो, यो कुनै धर्मग्रन्थ होइन कि एउटा शब्द पनि यताबाट उता गर्नै नमिल्ने भन्ने कुरा छैन। यसलाई समय सापेक्ष हामीले संशोधन गर्न लाग्न सकिन्छ र त्यसकारण मैले यो संविधान संशोधनको पक्षमा उभिएको हुँ र हामीले 308 दफाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेका हौँ। त्यसै गरी 308 दफामध्ये 4वटा दफाको उपदफामाथि संशोधन प्रस्ताव आएको छ। संविधान जारी हुँदा हामी यो संविधान मान्दैनौँ भन्दै आन्दोलन गर्ने पक्ष पनि यी 4वटा दफा संशोधन भएमा हाम्रो सहमति हुनेछ भन्नु यसलाई सुखद र सकारात्मक मान्नुपर्छ। र यो साँच्चीकै भन्नुपर्दा यो संविधानमा भएका नेपाली जनताका अधिकारहरू, सङ्घीयता, धर्मनिरपेक्षता, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायालय लगायत लोकतान्त्रिक उपलब्धि पाएका छौँ। तसर्थ संविधान संशोधन मार्फत सबै जनता र राजनैतिक दलहरूलाई मूलधारमा ल्याउन जरुरी छ। यो संशोधन प्रस्तावलाई सबैले सकारात्मक मानिरहेको बेला केही राजनैतिक दल, केही व्यक्ति विशेषहरूले यसलाई चाहिँ यसको विपक्षमा गएको देखिएको छ। उहाँलाई डर छ या राष्ट्रघातका रूपमा, राष्ट्र विखण्डन हुने रूपमा अनि भ्रामक प्रचार गर्दै र उहाँलाई डर छ यो संशोधन प्रस्ताव पास भएमा भोलि जस अरूले लान्छ, त्यो जस हामीले पाउँदैनौँ। यहाँ धेरै कुरा पनि उठ्यो, धेरै मान्यज्यूहरूबाट कुरा भइसक्यो, यो आफ्नो लोकप्रियताको लागि ल्याएको हो, केही होइन भन्ने कुराहरू उठेका छन्। तसर्थ मैले भन्न चाहन्छु र यो विशेष भने देशभन्दा यो कतिलाई लागेको छ यो देशमा कहिले शान्ति नहोस्, कहिले देश सधैँ आन्दोलनको भुमरीमा परिरहोस् र देश कहिले विकासको मूलधारमा नजाओस् भन्ने जो धारणा छ त्यो धारणालाई म छोड्न आग्रह गर्दछु। र त्यसकारण यो देश जनप्रतिनिधिहरू असफल रहन्, कतिलाई थाहा छ यो जनता जनप्रतिनिधिहरू असफल रहन्, नेताहरू बदमास हुन्, पैसा खान्छन्, काम गर्दैनन्, चोरहरू, यस्ता यस्ता जनताहरू फेसबुक मार्फत धेरै आएको छ। यी धेरै यस्ता कुराहरू उठेका छन् र यो संसद असफल रहोस् र जनप्रतिनिधि असफल रहोस् भन्ने धेरैको यो के अरे आकाङ्क्षा छ। तसर्थ यसलाई हामीले असफल तुर्याउनुपर्छ। तसर्थ यो देशलाई विकास र निकास दिनको लागि म सदनमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरूलाई र देशलाई विकास यो तसर्थ म सदनमा रहनुभएका सम्पूर्ण दलहरूलाई देशलाई विकास र निकास दिन अनुरोध गर्दै र यो संविधान संशोधन प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।